अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा आउने सहयोग बन्द गरिसकेपछि त्यसको पक्ष र विपक्षमा आवाज उठ्दै आइरहेको छ। खास गरी भर्खरै निर्वाचित भएका डोनाल्ड ट्रम्पले नेपालमा गइरहेको सहयोग सहयोग नभएर ठगीको रूपमा गएको भन्दै त्यो खालको टीका टिप्पणी गरेका थिए। उनको यो टिप्पणीपछि नेपालको राजनैतिक वृत्तमा तरङ्ग नै पैदा भइरहेको छ। एक पक्षले यसको समर्थन गर्दै नेपालमा अमेरिकाको पैसा ल्याएर विभिन्न गतिविधि अगाडि बढाउनेहरूको करतुत पर्दाफास भएको भन्दै त्यसको समर्थन गरिरहेका छन् भने एक पक्षले यसको विरोध पनि गरिरहेका छन्। यही सन्दर्भमा विभिन्न राजनीतिक वृत्तदेखि सर्वसाधारण मानिसहरूले डोनाल्ड ट्रम्पको यो खालको अभिव्यक्तिको, यो खालको तात्पर्यताको विषयमा सामाजिक सञ्जालमा टीका टिप्पणी गर्दै आइरहेका छन्। यही क्रममा काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेखेका छन्, जसले अमेरिकादेखि नेपालसम्म हल्लाइरहेको छ। खास गरी काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले यो स्टाटस अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गर्दै सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गर्दै कडा टिप्पणी दिएका छन्। उनले अमेरिका अल्छीहरूको देश भएको भन्दै त्यसको सशक्त प्रतिवाद समेत गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रिय डोनाल्ड जे ट्रम्प, हाम्रो देश तपाईँको देशभन्दा राम्रो छ भन्ने कुरा महसुस गराइदिएकोमा धन्यवाद। हामी गरिब छौँ किनभने हाम्रा मानिसहरू देश छोडिरहेका छन्। तपाईँहरू गरिब हुनुहुन्छ किनभने तपाईँका मानिसहरूले आफ्नो देश बनाउन सक्दैनन्। तपाईँ अल्छीहरूलाई संसारकै सहाराको आवश्यकता छ। कृपया आफ्नो लोभ, डिबी दासत्व पनि रोक्नुहोस्। हामी हाम्रा रत्नहरू फिर्ता ल्याउनेछौँ। बाँकी संसारलाई तपाईँको देशमा आउन प्रतिबन्ध लगाउनुहोस् र संसारलाई अघि बढ्न दिनुहोस्। उनले यो स्टाटस लेखिसके पश्चात विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। सामाजिक सञ्जालदेखि विभिन्न सार्वजनिक मञ्चहरूमा यो खालको अभिव्यक्तिले मुलुकको परराष्ट्र सम्बन्ध नै समस्यामा पर्ने भन्दै त्यो खालको आलोचना पनि भइरहेको छ। कतिपयले उनको समर्थन समेत गरिरहेका छन् र यो स्टाटस लेखिसके पश्चात उनले फेरि अर्को स्टाटस लेखेका छन्, जुन नेपालका प्रधानमन्त्री केपी शर्मा ओली लक्षित छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानका साथ नेपाली नागरिक भएर बाँच्न दिनुहोस् भन्दै सो टिप्पणी गरेका छन्। उनले पहिलो स्टाटस अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लक्षित गर्दै सार्वजनिक गरेका थिए, जसमा उनले अमेरिका अल्छीहरूको देश भएको दाबी गरेका छन्। खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा जाने जति पनि सहयोग छन् ती सहयोगहरू ठगी भएको भन्दै त्यो टिप्पणी गरिसकेपछि उनले यो स्टाटस सार्वजनिक गरेका हुन्। उनले नेपालीहरू अमेरिकामा गएर अमेरिका बनाइदिएको, अन्य देशहरूको शरणमा अमेरिका परेको, अमेरिकीहरूले आफ्नो देश बनाउन नसकिरहेको अवस्थामा अरूले अमेरिका बनाइदिरहेको त्यो टिप्पणी गरेका छन्। यो टिप्पणी भइसकेपछि उनको समर्थन र आलोचना दुवै भइरहेको छ। सँगसँगै उनले त्यसपछि अर्को एउटा स्ट्याटस सार्वजनिक गरेका छन्, जसले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेको छ। उनले सो स्ट्याटसमा प्रधानमन्त्री ओलीलाई आफूलाई मेयर भएको भनेर बिर्सिनुहोस् तर नेपाली भएर बाँच्न दिनुहोस् भन्दै प्यारो प्रधानमन्त्री सम्बोधन गर्दै सो टिप्पणी गरेका छन्। उनले लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेरो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। अमेरिकाले नेपाललाई भ्रष्ट भनिसक्यो, भारतले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेरो भनेर बिर्सिनुहोस्, कमसेकम मलाई नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। उनले नेपालीहरूलाई जो विदेश पलायन भइरहेका छन् उनीहरूलाई लक्षित गर्दै यो स्टाटस लेखिरहेका छन्। दैनन्दिन नेपालमा रोजगारीको अवसर नभएर विदेशमा रोजगारी खोज्न जानुपर्ने यो बाध्यात्मक अवस्थालाई इङ्गित गर्दै उनले यो स्टाटस लेखेका छन्। अमेरिकाले जो सहयोग यसअघि सहयोग आइरहन्थ्यो त्यो सहयोग हामीले भिखको रूपमा मागिरहेको जस्तो भनिसक्यो, हामीले भ्रष्टाचारको रूपमा भ्रष्टहरूको देश जस्तो भनिसक्यो अमेरिकाले, स्वयं राष्ट्रपतिले नै त्यो बोलिसके र अन्य देशहरूले समेत नेपाललाई हेप्ने जस्तो कुदृष्टि गरिसकेपछि कमसेकम नेपालमै बस्ने वातावरण, नेपाली भएर बाँच्ने वातावरण दिनुहोस् भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै सो स्टाटस लेखेका छन्। यसमा पनि पक्ष विपक्षमा बहस भइरहेको छ।